नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा मलाई आरडीजी र नवीनजीले साथ दिइराख्नु भएको छ। नागरिक सवालमा कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 10मा भारतीय एसएसबीले नेपाली किसानलाई आफ्नो खेत जोत्नमा रोक लगाएको प्रसङ्गमा कुराकानी गर्नेछु। स्थानीय किसान हरिलाल चौधरीसँग कुराकानी गर्नेछु, कञ्चनपुरका प्रमुख जिल्ला अधिकारीसँग पनि कुराकानी गर्नेछु र त्यसपछि भने सेती प्रादेशिक अस्पतालमा का विषयमा कुराकानी गर्नेछु। कुराकानी गर्नको लागि मैले सेती प्रादेशिक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष नरबहादुर शाह, निर्मल शाहजीलाई स्टुडियोमै निम्त्याएको छु। उहाँसँग कुराकानी गर्नेछु। हामीसँग कुराकानी गर्नको लागि बेलौरी नगरपालिका वडा नम्बर 10 का निवर्तमान वडा अध्यक्ष पनि हुनुहुन्छ र स्थानीय किसान हुनुहुन्छ हरिलाल चौधरी जोडिनु भएको छ। हरिलालजी, स्वागत छ नागरिक सवालमा। नमस्कार।
नमस्कार सर, नमस्कार, धन्यवाद।
यो चाहिँ तपाईँले आफ्नै खेत यो सडक घाटमा रहेछ होइन, त्यहाँ जोत्न जाँदाखेरि भारतीय पक्षले एसएसबीले तपाईँलाई रोक्यो भन्ने समाचारहरू आएको छ। यो घटना हिजोकै हो?
अस्तिको सर, अस्ति।
अस्तिको। तपाईँको खेत चाहिँ बेलौरी नगरपालिका 10 को सडक घाटमा पर्छ।
हजुर, कञ्चनपुर जिल्ला बेलौरी नगरपालिकाको वार्ड नम्बर 10 को सडक घाट भन्ने ठाउँमा 35 नम्बर पिल्लरको पूर्वपट्टि 336 नम्बर किट्टा भएको नेपाल सरकारले दिएको लाल पूर्जामा 13.5 कट्ठा जमिन जोत्न जाँदा एसएसबीले जोत्न दिएन। गुगल म्यापको आधारमा उहाँहरूले गुगल म्यापको आधारमा नेपालतिर नै जमिन पर्छ भन्ने हिसाबले, त्यो नोमेन्स ल्यान्ड पर्छ भन्ने हिसाबले उसले जोत्न दिएन। नदिसकेपछि हामी माथि गुहार गर्दा अनि हजुरहरूको कुरा पुग्या हुनसक्छ। 2012 सालदेखि नै हामी भोगचलन गर्दै आएको, मेरो बाबुबाजेहरूले त्यही ठाउँमा भोगचलन गर्दै आएको अनि नेपाल सरकारले लाल पूर्जा दिइसकेको अवस्था हो।
अहिले एसएसबीले त्यो नो म्यान्स ल्यान्डमा पर्छ, नजोत्नुहोस् भन्यो।
हजुर।
अनि त्यो 12 सालदेखि तपाईँहरू भोगचलनमा छ, तपाईँको जग्गा मात्रै पऱ्यो कि अरूहरूको पनि त्यो क्षेत्रमा त्यसरी चाहिँ नजोत्न दिइएको एसएसबीले त्यो काम गरेको छ?
अनि हाम्रो दुई चारजना किसानहरूको पनि छ सर। त्यहाँ इन्डियन एसएसबीले त्यो ठाउँमा टेन्ट लगाएर बस्ने, हाम्रो नेपालको प्रहरी प्रशासनले चाहिँ हजुरको ठाउँ ठाउँमा जुन बिओपी पोस्टहरू छन् त्यो पोस्टमा मात्र बस्नु कारणले गर्दा पनि लगभग यो समस्या आएको जस्तो मलाई लाग्छ।
त्यो ठाउँमा भारतीय एसएसबीको पोस्ट छैन, तर त्यही जुन ठाउँमा तपाईँ जोत्न जानुभयो नो म्यान्स ल्यान्ड भन्यो, त्यही ल्यान्डमा चाहिँ उनीहरूले पोस्ट गाडेर बसेको छ, अहिले टेन्ट हालेर बसेको छ।
त्यसले टेन्ट हालेर बसेको सर, टेन्ट नै हालेर बस्छ।
यो वर्ष मात्रै तपाईँलाई जोत्नमा रोक लगाएको हो कि पहिला पनि त्यस्तो गर्थे उनीहरू?
2074-75 सालमा यही सीमा विवाद हुँदा हजुरको पूर्णबहादुर खड्का हाम्रो सर्वेक्षकको टिम आएर यहाँ विवाद निप्टाउनलाई आउनुभएको, अनि गुगल म्यापकै आधारमा नाप्न जाँदा त्यही ठाउँमा मतलब जो इन्डियन एसएसबीले जुन अहिले मतलब हामीलाई अवरोध गरिरहेको छ नि त्यहीसम्म जान्छ गुगल आधारमा। तर पनि हामी त्यही बेला नै उहाँहरूसँग के गर्यौँ कि यदि गुगल म्यापकै आधारमा त्यो जान्छ भने यो समस्या समाधान नहुन्जेल जे जस्तो अवस्थामा छ उनीहरूले पनि खान पाउनुपर्छ, हामीले पनि खान पाउनुपर्छ भन्ने हिसाबले त्यो सहमति भएको छ। तर पनि बिचबिचमा आएर यिनीहरू सताउने काम गरिरहेछन्। 35 नम्बर पिल्लरकै पश्चिम साइडमा तपाईँको इन्डियन बस्ती नै लगभग लगभग 500-600 मिटरको हाराहारीमा 50 मिटर तलतिर जान्छ, त्यो इन्डियन बस्तीहरू नेपालमै पर्छन्। यदि उनीहरूले यो ठाउँमा हामीलाई जोत्न दिँदैन भनेपछि इन्डियन बस्तीहरूलाई पनि हामी नेपालको जमिन पर्छ भने उनीहरूले पनि छोड्नुपर्ने भन्ने हुन्छ, हाम्रो माग छ। यसले गर्दा यो सीमा विवाद क्लियर नहुन्जेल हामीले जोत्न त पाउनु पर्यो, किनभने नेपाल सरकारले हामीलाई लाग्छ।
नेपाली भूमिमै भारतीयहरू घर बनाएर बसेको पनि छ त्यहाँ,
त्यो त हजुरको 2012-15 सालदेखि, 2012-15 सालदेखि नै उनीहरूको बस्ती नै छ, पहिलादेखि बस्ती नै।
नेपाली भूमिमा पर्छ त्यो अहिले पनि,
अहिलेको गुगल म्यापको आधारमा नेपालको भूमिमा पर्छ त्यो।
तर त्यो उनीहरूलाई नेपाली पक्षले उठाएको छैन।
कहाँ उठाउनु, केही गरेकै छैन। बरु जहाँसम्म नोमेन्स ल्यान्ड छ नेपालमै पर्ने उतै ठाउँमा इन्डियन एसएसबीहरू यहाँ आएर बसिरहेको हुन्छन्, ड्युटी गरेर हुन्छन्।
अब यो तपाईँलाई खेत जोत्न दिएन, त्यसपछि नेपालतर्फ जुन चाहिँ सीमा सुरक्षा बल छ त्यसलाई जानकारी गराउनु भयो, जिल्ला प्रशासन कार्यालयमा यहाँले चाहिँ हारगुहार गर्नुभयो,
हजुर,
के भन्नुभयो उहाँहरूले?
मैले बिओपी पोस्टको अस्ति इन्सपेक्टर साहबलाई फोन जानकारी गराउँदा उहाँको हजुरको एसपी साहबसँग पनि उहाँहरूको मिटिङ रहेछ, सिडिओ साहबहरूसँग। ठ्याक्क त्यो बेला पनि उहाँहरूको कुरा राख्नु भएको छ। अनि हिजो फेरि ठ्याक्क तपाईँको 4-5 बजे इन्सपेक्टर साहबकै टिम आएर त्यो बिओपी पोस्ट, इन्डियन बिओपी पोस्टहरूको उनीहरूसँग बसेर छलफल गरिरहेको छ। आज सायद हाम्रो सिओ साहब, इन्डियन एसएसबीको सिओ साहब र हामी बसेर छलफल गरेर साँझसम्म त्यसको डिसिजन दिन्छौँ भनेको छ त्यहाँनिरको।
अनि त्यो नो म्यान्स ल्यान्डमै उनीहरूले टेन्ट गाडेर किन बस्यो भन्ने प्रश्न गर्नु भएन?
अब गुगल म्यापको आधारमा मतलब नोबेल ल्यान्ड देखिन्छ, तर पनि भोक्तन चाहिँ उनीहरूकै उसमा छ अहिले त।
गुगल म्याप त आधिकारिक मानिँदैन, स्टिभ नक्सा पो आधिकारिक हो भन्ने कुरा यता हाम्रो सशस्त्र प्रहरीले भनेन एसएसबीलाई।
अब ती प्रहरी प्रशासनको बिचमा हामी के कुरा गर्ने भनेर हामी के चाल गरेनौँ, उहाँहरूको के के कुरा गर्नुभयो।
भनेपछि आज के हुन्छ भन्ने छलफल हुन्छ तपाईँहरूको?
हजुर, आज साँझसम्म।
जिल्ला प्रशासनबाट पनि कोही आउनुहुन्छ?
जिल्ला प्रशासनबाट आउनु भएको छैन। उहाँहरूको डिएम लेभल भनेपछि सिडिओ लेभलमा कुरा मतलब भोलि पर्सिभित्र उहाँहरूको मिटिङ छ भन्ने अस्तिको मलाई जानकारी आएको छ।
त्यो क्षेत्रमा जस्तो अब तपाईँको मात्रै होइन, अरू अन्यत्र ठाउँमा पनि इन्डियन पक्षले आएर हस्तक्षेप गर्ने गरेको भन्ने बेला बखतमा आइराखेको हुन्छ। तपाईँ यो वर्ष पहिलोचोटि पर्नु भएको हो कि यस्तोमा अरू अरू किसानहरू पनि त्यहाँ त पर्ने गरेको देखिन्छ? कति जति क्षेत्रमा यो चाहिँ एसएसबीले आएर खनजोत गर्ने, धान बाली चाहिँ अथवा बाली भित्र्याउन नदिने, लगाएको छ भने त्यो नष्ट गरेर जाने भन्ने कुराहरू आइराखेका हुन्छन्। कञ्चनपुरको यो परासन क्षेत्रमा नि हुन्छ, बेलौरीतिर पनि हुन्छ।
हाम्रो बेलौरी 10 को हकमा हजुरको 35 र 36 नम्बर पिल्लर बिचमा विवाद छ। अनि अस्ति सुन्न खोज्दा अस्ति कुरामा मतलब सुन्न आएको हजुरको बेलदारी गाउँपालिका 4 नम्बरमा पनि यस्तै विवाद आयो अरे, शक्ति फार्म भन्ने नजिक ठाउँमा त्यहाँ पनि विवाद आयो भन्ने सुनिएको छ। बाँकी 35 र 36 नम्बर पिलर बिचमा जो स्टेप नक्साको आधारमा नेपालतिर
यो 35 36 135 हो कि 35 36 नम्बर हो?
35, 36 हो सर।
35 र 36 पिल्लरको बिचमा विवाद छ।
हजुर।
यो एकचोटि त्यो स्टिप नक्सा तयार गर्ने भनेर गएको बेला नै विवाद भएको ठाउँ यही हो।
हजुर, त्यही ठाउँ हो सर।
यो एउटा खोलामा पनि त्यो पिलर ढलेको अवस्था भएको ठाउँ पनि यही हो,
त्यो त 38 नम्बर पिल्लर हो सर।
त्यो अर्कै ठाउँको हो।
त्यो 38 नम्बर पिल्लर हो ठ्याक्क त्यसको दुई पिल्लर मतलब पश्चिम साइडमा, दुई पिल्लर पश्चिम साइडमा।
अब यो 12 सालदेखि भोगचलनमा छ तपाईँको जग्गा, लाल पूर्जा पनि छ। अनि नोम्यान्स ल्यान्डमै भन्नुभयो कि नेपालपट्टि पर्ने भूमिमा भारतीयहरूले घर बनाएर बसेको अवस्था पनि छ भनेर भन्नुभएको छ। त्यो नेपाली भूमिमा घर बनाएको हो कि भारतीयहरूले नोम्यान्स ल्यान्डमा बनाएको?
गुगल म्यापको आधारमा 2012 सालदेखि बस्दै आउँदा उहाँहरूले पनि नेपालमै पर्छ भन्ने हिसाबले आउनु भएको त होइन, त्यो बेला इन्डियामै पर्छ भन्ने हिसाबले उहाँहरूले नेपालमा 12 सालदेखि उहाँहरू पनि बसोबास गर्दै आएको अवस्था छ। तर स्टेप नक्साको आधारमा उहाँहरूको जमिन 50 मिटर जो अहिलेको नोमेन्स ल्यान्ड छ मानिआएको त्योभन्दा 50 मिटर तल जान्छ उहाँहरूको नेपाल मतलब इन्डियातिर दब्छ,
तर त्यो उहाँहरू त्यही बसिराख्नु भएको छ,
त्यही बसिराख्नु भएको छ।
नेपाली पक्षले हटाएन।
हजुर,
अनि त्यो भन्दा त्यो एसएसबी के भन्नुहुन्छ, के भन्छन्?
अब नेपालतिर आउँछ भनिसकेपछि ठिक छ, दुई दुई देशको हाई लेभलमा कुरा भइसकेपछि जब सीमा विवाद जब मतलब के भन्छ हजुरको पिलरहरू जब क्लियर भइसक्छ तब अनि हटाउने भनेर उहाँहरूको सहमति हो पहिलाको।
अनि त्यही सहमति यता किन कार्यान्वयन गर्न नदिएको त, हामीलाई किन अवरोध गर्नुहुन्छ भन्दा कुरा गर्छन् कि गर्दैनन्? कि आएर धम्की दिन्छन् एकैचोटि?
हजुरको यहाँ हाम्रा बिओपी पोस्टको कार्यक्षेत्र विभाजन गरेका हुन्छ। 35 नम्बर पिल्लरदेखि उता हजुरको 35 नम्बर बाहिनी सशस्त्र बलको गणेश थापा सरको उता इन्सपेक्टर गणेश थापा सरको उता पर्छ। अनि 35 नम्बर पिल्लरदेखि पूर्वपट्टि हाम्रो पछि बिओपी पोस्टको कार्यक्षेत्र पर्छ। त्यसले गर्दा पनि जुन इन्डियातिर जमिन पर्छ इन्डिया नेपालतिर पर्ने जमिन जुन बस्ती छ त्यो अर्को अब हाम्रो थापा इन्सपेक्टर साहबको मतलब कार्यक्षेत्रभित्र पर्छ र यो चाहिँ हाम्रो साई सरको पर्छ। त्यसले गर्दा उहाँहरूको बिचमा त्यो कोर्डिनेसन नभएको पनि हुनसक्छ। त्यसले मतलब इन्डियनहरूले नेपालतिर च्याप्दै जाने अनि नेपालको जमिन इन्डियातिर परेपछि उहाँहरूले चुप्प लागेर बसिरहेको अवस्था देखिन्छ।
हवस्, यो जानकारीको लागि हामीसँग जोडिनु भयो, यसको लागि धन्यवाद छ यहाँलाई।
ठिक छ सर, तै पनि हजुरको आज साँझसम्म केही न केही डिसिजन आइसक्छ भनेको छ त्यहाँको सही हिसाबले इन्डियन एसएसबीको।
हजुर,
अब त्यसैको पर्खाइमा बसौँ, नभए फेरि पनि हजुरसँग जोडिनु पर्ला। हस् त।
हवस् हवस्। हरिलाल चौधरी हुनुहुन्थ्यो, बेलौरी नगरपालिका वडा नम्बर 10 का निवर्तमान वडा अध्यक्ष समेत हुनुहुन्छ र स्थानीय किसान। उहाँलाई 13 कट्ठा जग्गा जोत्न जाँदाखेरि एसएसबीले जोत्न दिएको छैन, नोम्यान्स ल्यान्डमा पर्छ भनेर। तर त्यही पनि 35, 36, 38 नम्बर पिलरको क्षेत्रमा नोम्यान्स ल्यान्डमा पर्ने अथवा नेपालतर्फ पर्ने जमिनमा भारतीयहरूको बसोबास धेरै अगाडिदेखि रहेको छ। उहाँहरूलाई हटाउने प्रयास नेपाली सशस्त्र प्रहरीले गर्न सकेको छैन, कोअर्डिनेसन नभएको भनेर पनि उहाँले भन्नुभएको छ। छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग म छोटो संवाद गर्ने प्रयास गर्नेछु र त्यसपछि सेती प्रादेशिक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष नरबहादुर शाहसँग कुराकानी गर्नेछु। नागरिक सवाल सुन्दै गर्नुहोला। नागरिक सवालमा कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेसँग म कुराकानी गर्न गइराखेको छु, तर उहाँको टेलिफोन बिहानदेखि निकै व्यस्त रहेको अवस्था छ। तसर्थ कुराकानी गर्न नसकिने असमर्थता जनाउन चाहन्छु र कुराकानी गर्नको लागि मैले सेती प्रादेशिक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष नरबहादुर शाह, निर्मल शाहलाई बोलाएको छु, निम्त्याएको छु स्टुडियोमै। सेती प्रादेशिक अस्पतालमा बहिरङ्ग सेवामा अथवा ओपिडीमा चेक जाँच गर्न जाने बिरामीहरूले डाक्टरहरू, चिकित्सकहरू समयमै नआइदिँदाखेरि समस्या भोग्नु परेको भनेर गुनासो गरिएको हामीले समाचारहरू पनि बनाएका छौँ र तपाईँहरू सेती प्रादेशिक अस्पतालमा उपचार गर्न जानुहुन्छ भने त्यो कुरा यहाँहरूले भोगिसक्नु भएको छ होला। 9 बजे 8:30 बजे नै टिकट काट्नको लागि तपाईँहरू लाइन लाग्नुहुन्छ र टिकट काटिसकेपछि 10:30 कहिलेकाहीँ त 11 बजेसम्म पनि डाक्टर साहबहरू नआइदिँदाखेरि समस्या भोग्नु परेको छ भनेर बिरामीहरूले हामीसँग बताएको अवस्था छ। यस्तै अल्ट्रासाउन्ड, भिडियो एक्सरे गर्ने ठाउँमा पनि निकै समस्या हुन्छ। 1000 जति बिरामीहरू दैनिक ओपिडी सेवामा उपचार गर्न आउने र त्यसको 100-150को हाराहारीमा अल्ट्रासाउन्ड गर्नुपर्ने, भिडियो एक्सरे गर्नुपर्ने बिरामी पनि हुन्छन्। तर सेती प्रादेशिक अस्पतालमा 3 जना मात्रै भिडियो एक्सरे गर्ने चिकित्सकहरू भएको, 3वटा मेसिनहरू पनि रहेको, तर अब अन्तर्राष्ट्रिय मापदण्ड लगायतका विविध कुराहरूले गर्दाखेरि 60देखि 70, 70 80 जनासम्म मात्रै बिरामीको अल्ट्रासाउन्ड युसिजी गर्न सकिने भनेर चिकित्सकहरूको भनाइरहेको छ। र त्यसलाई पनि व्यवस्थित गर्नको लागि सेती प्रादेशिक अस्पतालमा के कस्ता कामहरू, सुधारका कामहरू हुन्छन्, बिरामीका गुनासो सम्बोधन के कति उहाँहरूले गरिसक्नु भएको छ, के कस्तो अब गर्ने दिशामा हुनुहुन्छ र अहिले पनि हामीसँग आएका उहाँहरूसँग पनि प्रत्यक्ष रूपमा सेती प्रादेशिक अस्पतालका समस्याको बारेमा गुनासोहरू गरिन्छन् होला। के कस्ता खाली गुनासाहरू गर्छन्, प्रदेश सरकारले के गर्नुपर्ने हुन्छ, यहाँको स्थानीय सरकारले के गरिदिँदाखेरि सेती प्रादेशिक अस्पतालको सेवा अझ प्रभावकारी हुन जान्छ, सङ्घीय सरकारले के गर्नुपर्छ, बिरामीहरूले हामी नागरिकहरूले पनि कसरी चाहिँ त्यहाँ सेवा लिन दिनका लागि चाहिँ मद्दत गर्न सकिन्छ त भनेर उहाँको बुझाइ व्यक्तिगत रूपमा उहाँ सेती प्रादेशिक अस्पताल व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ नरबहादुर शाह, निर्मल शाह भनेर उहाँलाई अझ राम्ररी चिन्छन् मान्छेहरूले। उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई नागरिक सवालमा। भर्खरै नियुक्ति भइसकेपछि तपाईँको व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि मैले कुराकानी गरेको थिएँ र अहिले दोस्रो पटक अब त तपाईँले त्यो भित्रको सबै कुराहरू बुझिसक्नु भएको छ, पहिलाको जस्तो स्थिति छैन होला। मैले केही कुरा भने पनि हामीले समाचारमा पनि समेटेका छौँ। सेती प्रादेशिक अस्पतालको स्थिति अझै सुध्रिएन। बिरामीहरू ओपिडी सेवा अनि भिडियो एक्सरे लगायतको ठाउँमा अनि शल्यक्रिया गर्नुपर्ने बिरामीहरूले जसरी सुविधा जसरी सेवा पाउनुपर्ने हुन्थ्यो फास्ट ट्र्याकबाट, त्यो हुन सकिराखेको छैन भनेर गुनासाहरू आएका छन्। तपाईँ कहाँ नआउने त कुरै भएन। कस्ता खाले गुनासा आउने गरेका छन्, कस्ता कस्ता खाले गुनासा नआउनको दिनको लागि तपाईँहरूले काम गर्नुभएको छ त्यहाँ बताइदिनु भयो।
अब हामी लगभग लगभग 2 महिना जति भयो हामी नियुक्ति भएर काम गर्न थालेको। हामी हाम्रो व्यवस्थापन समिति सेती प्रादेशिक हस्पिटलमा प्रवेश गरिसकेपछि हामीले थुप्रै सुधारका अभियानहरू र सुरुवात गरेका छौँ। जुन ओपिडीको कुराहरू छ, ओपिडीमा स्वाभाविक रूपमा हाम्रो बिरामीको चाप ज्यादै छ। तपाईँले पूर्व अहिले नै भन्नुभयो 1000भन्दा एबभ र त्यो रेकर्ड हेरेपछि त्यसको आसपासमा जहिले पनि बिरामीहरूको त्यहाँ उपचार गर्ने क्रम रहन्छ। त्यसो भएको कारणले के हो भने यद्यपि अब हाम्रो 9वटै जिल्लाको रेफरल हस्पिटल भएको हिसाबले पनि सबै ठाउँबाट गरिब निमुखा जनताहरूको केन्द्रबिन्दु सेती प्रादेशिक हस्पिटल भएकोले त्यहाँ चाहिँ गरिब मान्छे आउने भएकोले धेरै चाहिँ हाम्रो चाप छ। बाहिर प्राइभेटमा धेरै महँगो उपचार गर्न नसकिने स्थितिका मान्छेहरू प्रायः सेती प्रादेशिक हस्पिटलमा आउँछन्। हाम्रो सुदूरपश्चिमका अधिकांश जनताहरू गरिबको रेखामुनि छन्। तिनीहरूले बाहिर चाहिँ महँगो उपचार गर्ने नसक्ने स्थितिमा छन्। त्यसो भएको कारणले हामीले त्यसलाई गम्भीर ढङ्गले लिएर कसरी चाहिँ सुदूरपश्चिमवासीले सर्वसुलभ निःशुल्क जस्तै गुणस्तरीय चाहिँ सेवा प्रदान गर्ने भन्नेमा हामी निकै चिन्तित छौँ र लागि परेका छौँ। अहिले जुन सेवाको कुराहरू रहेको छ, अब हजुरले भने जस्तै ठ्याक्कै त्यस्तो त छैन। अहिले डक्टरहरूको चाहिँ एकदम चाहिँ हामीले उहाँलाई मोटिभेट गर्ने, रिक्वेस्ट गर्ने, अब यसरी गुनासा आइरहेका छन्, यसरी कसरी न्यूनीकरण गर्ने, सबैले आफ्नो ड्युटीप्रति उत्तरदायित्व रहने, सबैले आफ्नो ड्युटी पुरा गर्ने कुराहरूमा हामी चाहिँ बारम्बार काउन्सिलिङ, छलफलहरू, मोटिभेट उहाँहरूलाई गरिरहेका छौँ। उहाँहरूले त्यस्तो सेवा अहिले गरिरहनु भएको छ। मलाई लाग्छ अलिकति यो समस्या भनेको हाम्रो सीमित साधन स्रोत असीमित आवश्यकताको बिचबाट उत्पन्न भएको छ। हाम्रो चाहिँ सेती प्रादेशिक हस्पिटल हो। अहिले त्यो हाम्रो त्यो जमिन, त्यो चाहिँ ठाउँ असाध्यै चाहिँ साँघुरो छ हैन। त्यसको चाहिँ हाम्रो चाहिँ जुन हस्पिटलको चाहिँ उचाइबाट जुन किसिमको चाहिँ म्यानेजमेन्ट, त्यो चाहिँ जग्गा प्राप्तिदेखि लिएर हरेक कुराहरू, त्यसको भौतिक संरचनाहरू, इन्फ्रास्ट्रक्चरहरू त्यस्तो हुनुपर्ने हो। त्यो नभइरहेको अवस्थामा अलिकति त्यहाँ समस्या चाहिँ खेपिरहेका छन्। जो भिडभाडको कुरा छ बाहिर ओपिडीमा, अब त्यो भिडभाड कम गर्नका लागि हामीले मिहिनेत गरेर आजबाट त्यहाँ टोकन सिस्टमको कामहरू सुरु भएको छ। एक हप्ताभित्र हामी त्यो काम कम्प्लिट गर्दैछौँ। त्यसको हाम्रो टेन्डर सेन्डर कोटेसन सोटेसन सबै भइसकेको छ। त्यसले गर्दाखेरि क्या नि त्यहाँ चाहिँ भिडभाडमा बस्नुपर्ने, गर्मीमा बस्नुपर्ने अवस्थाको अन्त्य हुन्छ। आजबाट काम सुरुवात गर्न लगाएको छु मैले। त्यसले गर्दाखेरि केही त्यो न्यूनीकरण हुन्छ होइन। प्रत्येक ठाउँमा जहाँ भिडभाड भएको हुन्छ त्यहाँ चाहिँ हाम्रो टोकन सिस्टम हुन्छ। मजाले मान्छे टोकन लिन्छ, बस्छ, पालो पालो बोलाउँछ भित्र। त्यसपछि त्यो कुराहरू न्यूनीकरण हुन्छ। हामी एकदम रात दिन चाहिँ चिन्तित भएर चाहिँ हामी कसरी चाहिँ नयाँपन देखाउन सकिन्छ, कसरी जनतालाई सेवा दिन सकिन्छ भन्ने कुराहरू हामी तल्लीन नै छौँ, लागिरहेका छौँ। सबै क्षेत्र सरोकारवालासँग हामी छलफल गरिरहेका छौँ। सम्बन्धित हाम्रो विभागीय मन्त्रालय, सचेत नागरिकहरू देखि लिएर हामी प्राइभेट सेक्टरदेखि लिएर थुप्रै ठाउँमा हामी छलफल गरिरहेका छौँ र हामी पहल गरिरहेका छौँ। हामी सेती प्रादेशिक हस्पिटल एउटा व्यवस्थापन समितिको मात्रै जिम्मेवारी नभएर समग्र चाहिँ सुदूरपश्चिमवासीको चासोको विषय कसरी बनाउन सकिन्छ, सबैको चाहिँ ध्यान हामीले कसरी आकर्षित गराउन सकिन्छ सेती प्रादेशिक हस्पिटलमा, यसलाई नीतिगत रूपमा हामी केही विकास गर्न सक्छौँ, यसलाई चाहिँ हामी पूर्वाधार विकासले कति चाहिँ उचाइमा हामी यसलाई पुर्याउन सक्छौँ, यसलाई चाहिँ हामीले चाहिँ उपचारको फराकिलो दायरा हामी कसरी बनाउन सक्छौँ र हामीले एक वर्षभित्र सुविधा सम्पन्न हस्पिटल सेती प्रादेशिक भनेर हामी कसरी चिनाउने भन्ने कुरामा हामी लागि परेका छौँ। त्यो किसिमको बहसहरू, त्यो किसिमको छलफलहरू, त्यो किसिमको पहल कदमीहरू हाम्रो समितिले निरन्तर गरिरहेको छ। मैले आफ्नो व्यक्तिगत रूपमा भन्नुपर्दा त्यहाँ असहज आउने असहाय बिरामीहरूलाई थुप्रै किसिमको हामीले आफैले पनि मैले धेरै पटक पहल गरेर पनि गरेका छौँ। जस्तै एउटा बच्चालाई मैले आफै गएर एकदम गरिब बिरामीले मैले काठमाडौँ हेलिकप्टर मार्फत रेस्क्यु गरेका थियौँ होइन। लगायतका केही चाहिँ असहाय विपन्न मान्छेहरूलाई आफै गएर हामीले पैसाको म्यानेजमेन्ट गराइदिएर पनि हामीले थुप्रै उपचार गराइदिएका छौँ। धेरै जे जे समस्या आउँछ हामीमा ठोकिएका कुराहरू हामी आफै उपस्थिति भएर पनि हामीले निरन्तर चाहिँ जनतालाई असहज नहुने गरेर सहजता हामीले प्रदान गरिरहेका छौँ। तर पनि केही अब हाम्रो क्षमताभन्दा बाहिर र हाम्रो पहल कदमी बहसभन्दा बाहिरको कुराहरूलाई हामीले चाहिँ पहल मात्रै गर्ने कुरा हुन्छ। किनभने हामीले
त्यो त व्यक्तिगत रूपमा तपाईँ कहाँ भन्न आयो, तपाईँलाई चिनेको छ भने त्यो स्थितिमा यहाँहरूले सहयोग गर्नुहोला, त्यो बेग्लै पाटो भयो। तर समग्र संस्थागत सुधारका कुराहरू आवश्यक पर्छ। सबैले त तपाईँलाई भेट्दैन पनि, चिन्दैन पनि, केही सीमित व्यक्तिले होला त्यो आएकोले सहयोग पायो, ठिकै छ। त्यो संस्थागत सुधारको आवश्यकता रहेको छ भनेर सबैले भनिराखेको स्थिति हो। एउटा कुरा जस्तो अब यो भिडभाड नहुने दिनको लागि टोकन सिस्टममा जाने भनेर चाहिँ भनिसक्नु भएको छ, त्यसको प्रक्रिया अगाडि बढ्यो। त्यो पनि त्यहाँ चाहिँ हिजै पनि मान्छेहरूले त्यो भइदियो सहज हुन्थ्यो, हामीले लाइन लाग्नुपर्ने हुन्थेन, अनि लाइन मिचेर पनि अगाडि जान्छन्।
त्यो भइसक्यो।
हामी 2 नम्बर 3 नम्बरमा थियो पालो, तर मैले गर्न पाएन भनेर पनि एकजना बिरामीको आफन्तले मलाई भन्नुभएको थियो। अब चाहिँ जो डाक्टर साहबहरू 10 बजेभन्दा 9:55 त्यो चाहिँ ओपिडीमा आइदिँदा के फरक पर्छ?
त्यो कुराहरू त अब उहाँहरूको कुरा, हामीले त आउनुपर्छ भनेका छौँ होइन।
बरु बिरामी छैनन् भने कतिखेर छुट्टी हुन्छ, त्यो 10-15 मिनट अगाडि जाँदा हुन्छ।
हामीले उहाँहरूको त्यो उहाँहरूको आफ्नो कर्तव्य र दायित्वको कुरा हो।
बिरामी त 9-8 बजे आएको हुन्छ,
हामीले के हो भने ड्युटी टाइममा डक्टर त्यहाँ हुनुपर्छ, हामीले बारम्बार भनिरहेका छौँ। व्यक्तिगत रूपमा बोलाएर पनि, त्यहाँ एचओडीहरूलाई बोलाएर पनि, हामीले सम्बन्धित डक्टरहरूलाई बोलाएर पनि डक्टरले होइन एनी टाइम होइन आफ्नो ड्युटी टाइममा त्यहाँ उपस्थित हुनुपर्छ, ड्युटी गर्नै पर्छ। हामीले त्यो बनाउँछौँ, त्यो हामीले त्यो प्रावधान बनाउँछौँ, त्यो गरिरहेका छौँ होइन। त्यस्तो भएन भने बारम्बार हामीले भन्दा भन्दै पनि कसले टेरेन भने त्यसको पनि हामी विकल्पमा जान्छौँ, पब्लिकमा लैजाने भनेको छौँ हामीले। त्यस्तो मान्छेलाई जसले व्यक्तिगत रूपमा आफ्नो व्यक्तिगत कार्य सम्पादन गर्न सकेन होइन, व्यक्तिगत लापरवाही कारणले अस्पताल समग्र बदनाम भयो एकजना व्यक्तिको कारणले, त्यसलाई चाहिँ हामी पब्लिस गर्छौँ
गर्नुहुन्छ।
होइन, गर्छौँ, मजाले गर्छौँ। त्यो हामीले अभियान रूपमा चालेका छौँ। किनभने अस्पताल जस्तो संवेदनशील ठाउँमा होइन कसैले चाहिँ व्यापार व्यवसाय गर्ने, कसैले धन्दा गर्ने होइन,
जस्तो कि यहाँहरूले पनि डाक्टर साहबहरूको मूल्याङ्कन गर्नुपर्दाखेरि ठिक छ 10 बजे ठ्याक्कै 10 बजे आउनुहुन्छ भने त बेटरै भयो, राम्रै भयो। 9:55मा अथवा त्यो तोकिएको समयभन्दा अलि अगाडि आउने र 10मै आयो भने पनि 10 मिनट ढिला हो नि त। 10 मिनटको अन्तरालमा त एउटा बिरामीको चेक जाँच गर्न सकिन्छ होला। त्यो 10 बजेर 10 मिनटमा आउनेलाई चाहिँ पनि त्यही किसिमको रिइन्फोर्समेन्ट दिने, 9:55मा आउनेलाई पनि त्यही किसिमको प्रोत्साहन दिने कुराहरू गर्नुहुन्छ।
हामी त्यो हामीले के गरेका छौँ भने अहिले पनि डक्टरहरूलाई पनि हामीले मूल्याङ्कनको आधारमा होइन सेवा सुविधामा हामीले पुरा चाहिँ हामी डिबेट गर्ने, सेवा सुविधा बढाउने कुरा र डक्टरलाई सेवा सुविधा दिने कुराहरूमा हामी फ्लेक्सिबल नै छौँ, हामी उदार हुने, तर काम कारबाहीमा हामी टाइट छौँ फेरि होइन। उहाँहरूको सेवा सुविधा पुगेन, केही क्वार्टर पुगेन, केही चाहिँ अन्य सेवा सुविधा पुगेन, केही तलब भत्ता पुगेन, त्यसमा चाहिँ हामी चाहिँ खुला रूपमा छलफल गर्न तयार छौँ। मैले अस्ति पनि भनेको छु सबैले बोलाएर होइन, त्यो खबर पनि पठाएको छौँ हामीले। तर के हो भने ड्युटी टाइममा कसैले पनि के हो भने एउटा नागरिकमाथि, एउटा बिरामीमाथि खेलबाड गर्ने डक्टर मात्रै होइन त नागरिक पनि हो नि असल देशको होइन। कुनै पनि नागरिकले नागरिकमाथि खेलबाड गर्ने कुरा त्यो चाहिँ शोभनीय हुँदैन। त्यसैले उहाँले चाहिँ सबै डक्टरहरूको हकमा मैले पनि मेरो ड्युटी गर्नुपर्छ, उहाँहरूले आफ्नो ड्युटी गर्नुपर्छ, सबैले आफ्नो ड्युटी पुरा गऱ्यौँ भने त्यो केही समस्या हुँदैन। अब हिजो पनि हामीले के हो भने कुनै ठाउँमा त्यस्तो नभएको भेटिएपछि हामीले हेरेका छौँ होइन, त्यसलाई चाहिँ हामीले गम्भीर ढङ्गले लिएका छौँ होइन। डक्टरहरू कोही एका ठाउँमा एका दिनमा कोही गोष्ठी होला, कोही सेमिनार होला, केही ठाउँमा गएको होला डक्टर, त्यसको ठाउँमा अलगै छ, त्यसलाई हामीले एक्सक्युज गर्ने कुरा छँदैछ, अल्टरनेटिभ हुन्छ।
त्यसको ठाउँमा त अर्को अल्टरनेटिभ डक्टर हुन्छन् होला, एउटै डक्टर त हुँदैन।
त्यसो भएर कतिपय ठाउँमा अब बिस्तारै एकैचोटि त्यो चाहिँ सुधार गर्न नसके पनि हामी बिस्तारै स्टेप बाई step यो कुरा न्यून गरेर हुन्छ यसलाई।
स्टेप बाई स्टेप जान तपाईँहरू तयार हुनुहुन्छ। 8 बजेको छ आदरणीय श्रोता, छोटो व्यापारिक विश्राम, व्यापारिक विश्रामपछि थप कुराकानी गर्नेछौँ। दिनेश एफएम र लम्की एफएमबाट नागरिक सवाल सुन्दै आदरणीय श्रोता, नागरिक सवालमा सेती प्रादेशिक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष नरबहादुर शाह, निर्मल शाह हुनुहुन्छ स्टुडियोमा। उहाँसँग म संवाद गरिराखेको छु। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
यो ओपिडीमै आउने बिरामीहरूले ओपिडी बाहिर लाइन लाग्नुपर्ने हुन्छ, त्यहाँ बस्ने ठाउँ पनि सबैको लागि छैन, अब पर्याप्त ठाउँ पनि छैन। तपाईँहरूको बेन्चको व्यवस्थाहरू राम्रोसँग भइदियो भने हामी यहाँ बस्थ्यौँ, अनि माथि सिलिङ फ्यानहरू राखिदियो भने पनि अलि सहज हुन्थ्यो। हेल्प डेस्क छ, हेल्प डेस्कमा मान्छे छैन भनेर पनि मान्छेहरूले चाहिँ बिरामीहरूले भनेको स्थिति चाहिँ छ। अब यो सुधार गर्न कति दिन लाग्छ तपाईँहरूलाई?
अब यो हामीले ओपिडीमा जो बेन्चहरूको कुरा छ त्यो हामीले तत्काल व्यवस्थापन गर्न मैले भनिरहेको छु।
प्रशासनलाई जानकारी गराइसकेको छौँ लेखालाई। त्यहाँ सिलिङ फ्यानहरू अभाव छ भने यतातिर थुप्रै ठाउँमा टिकट घरको अगाडिपट्टिहरू त्यहाँ थियो, त्यहाँ हामीले गरिसकेका छौँ, त्यसलाई हल गरिसकेका छौँ। भित्रपट्टि कहीँ त्यस्तो छ भने पनि हामीले सुधार गरिसकेका छौँ। त्यसमा पनि हामीले के हो भने अलिकति माथिबाट नै अलिकति व्यवस्थित ढङ्गले चाहिँ त्यसलाई ओपिडीलाई र भित्र डक्टरलाई चेकअप गर्ने ठाउँमा र बाहिर अलिक व्यवस्थित ढङ्गले नै त्यसलाई व्यवस्थापन गर्ने हामीले सोच बनाएका छौँ। हेल्प डेस्कको कुराहरू छ। अहिले हामीसँग के हो भने जनशक्ति अपर्याप्त छ। त्यसलाई पनि मैले कसरी म्यानेज गर्ने भनेर एक चरणको छलफल मैले चलाएको छु हिजो पनि मात्रै पनि। हेल्प डेस्कमा नियमित मान्छे राख्नुपर्छ भन्ने छ। अहिले चाहिँ त्यहीँ केही न केही यताउता कहिले गार्डलाई जिम्मा दिएर, कसलाई कसैलाई जिम्मा दिएर त्यसलाई हामीले त्यसरी मिलाइरहेका छौँ अहिले, होइन। अब त्यो नियमित हाम्रो गार्डको चाहिँ त्यहाँ सेन्ट्री हुन्छ, उहाँहरूले चाहिँ उहाँहरूको ड्युटी हुन्छ, उहाँले ड्युटी आवरमा उहाँहरूलाई सहयोग गर्ने भनेर उहाँलाई भनेको छु मैले। कोही बिरामी अलपत्र पऱ्यो होइन, कसलाई केही जानकारी भएन भने उहाँहरूले लिएर जानुहुन्छ र सिकाइदिनुहुन्छ, सबैलाई भनिदिनुहुन्छ, हेल्प गर्नुहुन्छ। त्यसलाई पनि हामी व्यवस्थित गर्छौँ। एकजना मान्छे अब नियमित राख्छौँ। र चाहिँ फार्मेसीभन्दा पनि हाम्रो ओपिडीको बाहिरको कुराहरू छ, यो चाहिँ अब एक दुई दिनमा नै त्यहाँ फ्यानहरू राख्ने कुराहरूदेखि लिएर केही व्यवस्थापन गर्नुपर्छ।
व्यवस्थापन गर्नुहुन्छ।
मुख्य कुराहरू के भिडभाड बढी नै भएको कारणले यस्तो समस्या भएको हो, होइन, चापको कारणले।
ओपिडी पछि अर्को समस्या भनेको तपाईँको ओपिडीमा पालो नपाउने समस्या भयो, अनि त्यहाँ गर्मी पनि हुने, त्यो फ्यानहरू नभए बस्ने ठाउँ पनि नभएको गुनासाहरू, पिउने पानीका समस्याहरू होलान्। त्यसपछि अर्को ठुलो समस्या भनेको त्यहाँ एकदमै भिडभाड त छाड मछाड हुने, त्यो चाहिँ र एक नम्बरमा उभिएको अथवा पहिलो दोस्रो तेस्रो, पहिलो र दोस्रो तेस्रो भएर चाहिँ गएको लाइनमा लागेको मान्छे पछाडि पर्ने ठाउँ भनेको अल्ट्रासाउन्ड, भिडियो एक्सरे गर्ने ठाउँ रहेछ। त्यहाँ अब कहिले चाहिँ 40 जनाको मात्रै हुन्छ, कहिले 50को मात्रै हुन्छ, कहिले 70को मात्रै हुन्छ भनेर हामीलाई फिर्ता गरायो। म त 4 दिनदेखि आएको, 2 दिन भइहाल्यो, आज 3 दिन भयो भनेर चाहिँ टाढा टाढाबाट नि आउँछ, धनगढीकै मात्रै त हुँदैन बिरामी, त्यो रहेछ।
ठिक छ। अब यो यसलाई युएसजीलाई अल्ट्रासाउन्डलाई हामीले स्वाभाविक रूपमा 3 जना डक्टरहरू हुनुहुन्छ हाम्रो, 3 जना डक्टरले 25-25 जना गर्ने, 75 जना जति गर्ने भन्ने मोटामोटी हाम्रो सहमति भएको छ।
त्यसलाई समाधान कसरी गर्नुहुन्छ?
अब त्योभन्दा बढी बिरामीलाई कसरी गर्ने भन्ने कुराहरूमा हाम्रो छलफल बहस हुँदा हामीले EHS programme मार्फत उहाँहरूलाई ओभर टाइम गराएर अब सबै बिरामीहरूको उपचार गर्ने व्यवस्था, अल्ट्रासाउन्ड गर्ने व्यवस्था हामीले गरिरहेका छौँ। त्यसको रेट र के निर्धारण गर्नुपर्ने हुन्छ EHS प्रोग्रामको, त्यसको चाहिँ सबै डक्टरहरूको एउटा कमिटी बनेको छ। अनि सम्बन्धित फाँटबाट आफ्नो सुझावहरू आएका छन्, सम्बन्धित डिपार्टबाट सबै डक्टरहरूले आफ्नो सुझावहरू दिएका छन्। त्यो सुझाव अनुसार हाम्रो तत्कालै केही दिनभित्रै यसलाई हामी यो प्रोग्रामहरू अगाडि चलाउँछौँ। यो अतिरिक्त भिडियो एक्सरे हुन्छ अब, होइन।
अतिरिक्त समयमा पनि भिडियो एक्सरे हुन्छ।
त्यस्तो चाहिँ अब चाहिँ त्यो
भिडियो एक्सरे गर्नको लागि 10 देखि 3 सम्म मात्रै गइराख्नु भएन, त्योभन्दा अगाडि पनि हुन्छ, त्योभन्दा पछाडि पनि पाउँछ,
मात्रै त्यो पछि पनि हाम्रो अगाडि पनि हुन्छ, पछाडि पनि हुन्छ। हामीले EHS programme 3बाट चलाउने कि त्यो मर्निङ टाइममा कति बेला चलाउने, त्यो हाम्रो त्यो टाइम त्यो टेबल तोकिन्छ, त्यो कार्यविधि बनाउँछौँ हामी।
फिक्स गर्नुहुन्छ यहाँ।
त्यो कार्यविधि बनाइसकेपछि सम्पूर्ण चाहिँ हामीले तयार गरिसकेपछि प्रत्येकलाई चाहिँ हामीले के हो भने अब 3 बजेपछि गएर पनि ओपिडी सुचारू गर्ने, होइन, अपरेसन सुचारू गर्ने, अनि युएचसी सुचारू गर्ने, सबैले चाहिँ अलिक महँगो त हुन्छ, होइन, किनभने डक्टरलाई हामीले त्यो बापत चाहिँ प्रोत्साहन दिनुपर्ने हुन्छ भत्ता, अनि त्यो मार्फत अलिकति महँगो त पर्छ, तर पनि सेवा चाहिँ बाहिरको भन्दा त धेरै चाहिँ सस्तो नै हुन्छ। तर पनि के भन्छ सेवाको हिसाबले, सर्वसुलभ सेवाको हिसाबले हामी चाहिँ त्यो चाहिँ छिट्टै नै चाहिँ हामी त्यो गर्दैछौँ। त्यसको चाहिँ छलफल अन्तिम चरणमा पुगिसकेको छ, सबै कुराहरू त्यसको कमिटी बनेर त्यो निर्णयार्थ चाहिँ अब पेस भइसकेको छ। यसलाई चाहिँ हामी छिट्टै हल गर्छौँ। अब हामीले सुरुवाती धेरै गरेका छौँ।
ओपिडीमै पनि जस्तो डाक्टर साहबहरू 10 बजे आउनुहुन्छ, कति बजेसम्म चेक गर्नुहुन्छ त्यहाँ?
3 बजीसम्म,
3 बजेसम्म। फेरि अर्को पटक आउनुहुन्छ कि 10 देखि 3,
होइन 3 बजी आउँदैन, 10देखि 12 बजीसम्म छन्, फेरि खाना खान जान्छ, फेरि 2 बजी आउँछन्। रिपोर्ट
10 देखि 12 हेर्नुहुन्छ 2 घन्टा, त्यसपछि 1 घन्टा खाना खान जानुहुन्छ, फेरि 2 बजे आएर 1 घन्टा गर्नुहुन्छ 3 बजेसम्म।
खाना हुन्छ, त्यसपछि फेरि आउँछ, रिपोर्ट हेर्छन्, 3 बजीसम्म।
अब यहाँहरूले जो चाहिँ अब अतिरिक्त समय पनि गर्ने भनेपछि 3 बजेपछि पनि डाक्टर साहबहरू भेटिनुहुन्छ ओपिडीमा पनि।
अब भेटिन्छन् ओपिडीमा।
अनि तपाईँको त्यो अल्ट्रासाउन्डमा 3 जना डाक्टरले बढीमा अब 25 जना गऱ्यो भने 25 या 75 भयो, 150 मान्छे आउँदो रहेछन्।
75।
त्यो गर्नको लागि त चिकित्सक पनि थप्नुपर्ने हुन्छ होला।
उहाँहरूलाई नि प्रोत्साहन गरेर एकजनाले त उहाँले त्यस्तो मन लगाएर राम्रोसँग गर्ने हो भने त अब 100 जना त एकजनाले गर्न सक्छ नि, 50-60 पनि गर्न सक्छ।
भनेपछि ती 3 जना मध्येबाट अब जो इच्छुक हुनुहुन्छ उहाँलाई
उहाँले इच्छुक भए उहाँहरू गर्नुहुन्छ, नत्र चाहिँ बाहिरबाट नै जनशक्ति हायर गरेर हामी चलाउँछौँ यसलाई।
त्यो चल्छ
चल्छ त्यो त छिट्टै हल गर्छौँ हामी।
भने केही दिनपछि जो अहिले समस्या छ त्यो देखिँदैन।
अब यस्तो समस्या यो केही दिन मात्रै हो यो, होइन, केही दिन मात्रै यो समस्या हल गर्नुपर्ने। यसको चाहिँ प्रोसेस त हुन्छ नि त, एकैचोटि त हुँदैन जादुको छडी जस्तो।
तर यो यसमा कसरी काम गर्ने भनेर
पहिलो हामीले के हो भने यो युएससीबाट नै यो सुरु गर्ने भनेको छौँ। EHS program, standard health service भन्छ होइन, यसलाई चाहिँ हामीले यो युएससीबाट नै सुरु गर्ने भनेको छौँ हामीले होइन। जहाँ चाहिँ समस्या भयो त्यो पहिले चाहिँ हामीले त्यस
कति कति दिन लाग्छ होला यसका लागि?
अब 1-2 हप्तामै यो हुन्छ। अब 2 हप्ता
2 हप्ता भनेपछि अबको 15 दिनपछि भिडियो एक्सरे विभागमा समस्या हुँदैन।
15 दिनपछि यो समस्या हल हुन्छ। आउँदैन आउँदैन,
श्रोताहरूले सुनिराख्नु भएको छ, नोट गर्नुहोला।
नोट गर्नु होला।
15 दिनपछि, अबको 15 दिनपछि सेती प्रादेशिक अस्पतालमा भिडियो एक्सरे गर्न जानुभयो यहाँहरू भने समस्या भयो भने उहाँसँग सम्पर्क गर्नुहोला, नभए हामीलाई पनि भनिदिनु होला, हामी समाचार बनाउँछौँ त्यसपछि।
बस।
अब सेती प्रादेशिक अस्पताल अहिलेसम्मको सबैभन्दा बढी बिरामी सबैले अब चाहिँ उपचार गर्न आउने एउटा सेन्टर हो। यो सेन्टर अफ एक्सलेन्स होस् भन्ने चाहना सबैको छ। त्यो गर्नको लागि थप चाहिँ के के गरिराख्नु भएको छ तपाईँहरूले? जस्तो इमर्जेन्सीदेखि अब चाहिँ डायलाइसिस सेवा, त्यसपछि लगायतको सिटी स्क्यान, अल्ट्रासाउन्ड लगायत धेरै छ नि ती विभागहरू तपाईँहरूले एउटा साह्रै राम्रो गर्नुभएको, सरसफाइमा चाहिँ उत्कृष्ट काम गर्नुभएको छ। मैले त्यो समाचार सामग्री, भिडियो सामग्री बनाएर पनि दिनेश खबरमा राखेको छु, अरूलाई नै थाहा होला त्यहाँ जानेलाई। थप चाहिँ के गरिराख्नु भएको छ?
अब हाम्रो त्यहाँ थप सेवाको हिसाबले हामीले पहिले हाम्रो 10 बेड मात्रै आइसियु थियो, अहिले हामीले 20 बेड बनाएका छौँ होइन। त्यहाँ अहिले आइसियुको धेरै समस्याहरू जो 10 बेडको पटकमा जो चाहिँ हामीले प्रेसर आउँथ्यो, जो चाहिँ हाम्रो चाप थियो, त्यो चाप स्वाभाविक रूपमा घटेको छ। मुख्य कुरा के हो भने हामी अहिले जति पनि सेवाहरू विस्तार गर्नका लागि प्रयत्न गरिरहेका छौँ त्यसका केही हाम्रा जटिलताहरू छन्, केही बाध्यता व्यवस्थाहरू छन्। त्यसको पछाडि के हो भने जनशक्ति छैन, बजेटको व्यवस्थापन छैन। अनि सरकारले दिनु पऱ्यो नि त, त्यो बजेट दिनु पऱ्यो, त्यसमा व्यवस्थापन गर्ने जिम्मा हामीसँग बजेट त हुँदैन नि होइन।
सरकारले दिनु पर्यो,
तपाईँलाई थाहा छ यत्रो कर्मचारीहरू 14-15 करोड रुपियाँ, 10-12 करोड रुपियाँ त हाम्रो कर्मचारीको तलब भत्तामा जान्छ होइन। 460जना समथिङ 450 बिरामी भन्छौँ, यो हाम्रो कर्मचारीहरू पाल्नु परेको छ होइन।
कर्मचारीहरू छ, त्यो अपुग छ। 800को हाराहारीमा सेती प्रादेशिकलाई चाहिन्छ भनेर चाहिँ नि तपाईँहरूले प्रस्ताव गर्नुभएको नि
चाहिन्छ अब होइन। एउटा कुरा के हुन्छ भने यसलाई के हो भने सबैले हामीले समग्र चाहिँ सामूहिक चाहिँ यसलाई चासो र चिन्ता गरेर यसलाई स्तरोन्नतिमा हामीले सेती प्रादेशिक हस्पिटल नलगिकन यो कुरा हल हुँदैन। यसलाई स्तरोन्नति गर्नैपर्छ। 300 बेडमा त लिनैपर्छ योपालि हामीले। यो नीति तथा कार्यक्रममा जेठ असाढ 1 गतेको नीति तथा कार्यक्रममा प्रदेश सरकारको यो आउनै पर्छ।
प्रदेश सरकारको।
यो नआएपछि झन् जटिल समस्या हुन्छ। त्यसपछि के हो भने झन् झन् विकराल अवस्था आउँछ, त्यहाँ थेगिसक्ने अवस्था छैन। अब कसरी तपाईँ जस्तै हामीले अहिले आइसियु चलायौँ, जनशक्ति छैन, 4 सिफ्ट हुन्छ होइन, मर्निङ, इभिनिङ र नाइट 3 सिफ्ट हुन्छ हाम्रो। 3 सिफ्टमा के हो भने अब यो कसरी मिलाउने त, जनशक्ति त चाहियो नि होइन। त्यसलाई चलाउनका लागि इमर्जेन्सी कुराहरूलाई त्यो चाहिँ आइसियु चलाउनलाई चाहिँ डायलिसिस चलाउनलाई सिटिसी चलाउनलाई जनशक्ति त चाहियो, त्यो म्यानेज त गर्नु पऱ्यो। त्यो बजेटको चाहिँ हामीले पनि माग गरिसकेका छौँ, त्यो टिप्पणी उठिसकेको छ। हामीले गम्भीर ध्यान आकर्षण गर्दैन। मैले पटक पटक होइन दर्जनौँ पटक चाहिँ सम्बन्धित मन्त्रालयलाई झकझगाइरहेको छु, भनिरहेको छौँ होइन, यो अलि भएन है, अलि गम्भीर ध्यान आकर्षण गराएको छौँ, यो भइसकेको छ।
फेरि मैले सोधेँ, फेरि मैले यहाँलाई सोधेँ,
अब यो आइसियु पनि अब चल्यो, 10 बेडबाट 20 बेड भएको छ, डायलिसिस पनि 10 बेड थप गरी भइसकेको छ।
थप गर्नुभएको छ, 10 माथि कति बहिरङ्गमा छ, 10 तल
यसको पूर्वाधार सबै बनिसक्यो, अब चाहिँ चल्छ यो होइन।
केही दिनपछि।
10 प्राइभेट उसले चलाएको छ होइन। यो हाम्रो अनि 3 बेड 10, 3 बेड हाम्रै छ, 10 बेड फेरि हुन्छ, 13-14 बेड हाम्रो आफ्नै हुन्छ होइन। यसो भएपछि डायलिसिसको पनि समस्या हुन्छ। सबभन्दा ठुलो समस्या डायलिसिसको छ होइन। यसको मृत्युदर पनि बढी छ अहिले डायलिसिसको होइन। किडनीको बिरामीहरूको मृत्युदर अस्ति एउटा रेकर्डमा बढी देखेँ मैले, सामाजिक सेवा इकाइको चाहिँ उसमा चाहिँ त्यो गोष्ठीमा, चौमासिक गोष्ठीमा यो कुराहरू आएको थियो र यसलाई कसरी न्यूनीकरण गर्ने, मृत्युदरलाई कसरी घटाउने भन्ने कुराहरूमा हामीहरू छौँ। अनि सिटी स्क्यान मेसिन 10 दिनमा आउँदैछ, अब एक हप्तामा सिटी स्क्यान मेसिन आउँदैछ, त्यो जडान भइरहेको छ, कामहरू भइरहेको छ होइन। त्यसपछि एमआरआई 1 महिनाभित्र आउँछ होइन। यसरी चाहिँ हामीले बिस्तारै सबै सेवाहरूलाई विस्तार गर्ने होइन, त्यो फराकिलो बनाउँछौँ हामी। मुख्य कुरा के हो भने हामीले नयाँ बिल्डिङ जो बनिरहेको छ त्यो बिल्डिङ हामीलाई ह्यान्डओभर जति चाँडो भयो त्यति नै चाहिँ हामी सेवा सुविधाहरूलाई विस्तार गर्छौँ एकदम होइन। अहिले समस्या के छ भने ओटीमा जुन समस्या आएको छ त्यो भनेको के हो भने हाम्रो पूर्वाधार त्यो व्यवस्थित नभएर हो कि पूर्वाधारको समस्या भएर हो त्यहाँ होइन। अब अपरेसन टेबलहरू हाम्रो 7वटा छ, 3वटा लगातार गाइनेको 24 घन्टा चाहिँ त्यो अलिकति बढी नै हुन्छ, 4वटा टेबलमा मिलाएर विभिन्न डिपार्टहरूको होइन हामीले चाहिँ त्यहाँ ओटी गर्नुपर्ने हुन्छ।
होइन। त्यसका लागि के भने अपर्याप्त छ, ठाउँ अपर्याप्त छ कि होइन, त्यो बिरामी लिएर राख्ने ठाउँ
नयाँ भवन तपाईँहरूको अब हस्तान्तरण हुने बित्तिकै यो समस्या पनि, अपरेसनको समस्या नि,
यो समस्या सबै हल हुन्छ, ओपिडीको समस्या हल हुन्छ, यो चाहिँ हाम्रो चाहिँ यो अपरेसनको चाहिँ समस्या हल हुन्छ, धेरै कुराहरू हल हुन्छ, हाम्रो बिस्तारै हल हुँदै जान्छ यो कुराहरू।
अपरेसन थिएटरको। अझ एउटा प्रश्न फेरि मैले यहाँलाई चाहिँ दोहोऱ्याएर सोधेँ, प्रदेश सरकारको नीति तथा कार्यक्रम, प्रदेश सरकारको बजेटमा सेती प्रादेशिक अस्पतालका लागि के आउनु आवश्यक छ भनेर तपाईँहरूले भनिसक्नु भएको छ?
हामीले के भनेको छ, सर्वप्रथम सेती प्रादेशिक हस्पिटलका लागि 300 बेड स्तरोन्नति यो हुनैपर्छ। यो त यो चाहिँ हामीले अस्थायी दरबन्दी चाहिँ लिनैपर्छ अहिले। यो नलगेपछि झन् चाहिँ जटिलता हुन्छ। सुरुमा चाहिँ पहिलो नम्बरमा यो प्राथमिकता राख्नुपर्छ, बाँकी भित्रका कुराहरू त हामी बिस्तारै व्यवस्थापन गर्ने कुरा, बिस्तारै प्राविधिक कुरा, यो नीतिगत कुरा हो होइन, यो चाहिँ हाई लेभलबाट गर्ने कुराहरू हो, यो सरकारले गर्नु पर्यो यो कुराहरू होइन।
सरकारले गर्नुपर्छ। सरकारको यसपालिको बजेट कार्यक्रममा 300 शय्यामा सेती प्रादेशिक अस्पताललाई स्तरोन्नति गर्छु भन्ने आउनु पर्यो।
त्यो गर्ने गर्छु त भनेको छ, तर कार्यान्वयनमा लाग्नु पर्यो।
कार्यान्वयनमा आउनको लागि त्यो बजेटमा पर्नु,
सैद्धान्तिक होइन, यसलाई नीति तथा कार्यक्रमबाट बजेटिङै आउनु पर्यो। अब
यो यहाँहरूको माग छ।
यो हाम्रो एकदम
सरकारको पोजिसन तपाईँहरूले बुझिसक्नु भएको छ होला नि, के छ यसमा?
अनि नै उहाँहरूले गरिरहनु भएको छ, त्यसको चाहिँ टिप्पणी उठाइरहनु भएको छ। त्यो चाहिँ मुख्यमन्त्री पनि यसमा गम्भीर हुनुहुन्छ, उहाँलाई थाहा छ पटक पटक होइन, यो चाहिँ गर्नुहुन्छ भनेर हामीले लागिरहेको छ। यो गर्नुपर्छ। यो हामीले सबैले यहाँका राजनीतिक दल, यहाँका चाहिँ सचेत नागरिकहरू, यहाँका बुद्धिजीवीहरू, यहाँका चाहिँ सबै हामीले आम नागरिकहरूले यसलाई सर्वत्र चाहिँ हामीले चाहिँ यसलाई डिमान्ड गर्नुपर्छ र चासोको विषय बनाउनुपर्छ सबैले। यो सबैको माग हो। फेरि सुदूरपश्चिमको वासीको एउटा साझा एजेन्डा बन्नुपर्छ कि यो सेती प्रादेशिक हस्पिटलका एजेन्डा सुदूरपश्चिमवासीका साझा एजेन्डा बन्नुपर्छ भन्ने लाग्छ मलाई। सबैले हामीले सामूहिक प्रयत्न गऱ्यौँ भने यो हल हुन्छ र भित्रको चाहिँ प्राविधिक म्यानेजमेन्ट गर्ने जिम्मेवारी व्यवस्थापन समितिको, त्यो म छु, त्यो मैले आफ्नो ड्युटी पुरा गर्छु, म लागिरहेको छु, लागिपरेको छु, पहल गरिरहेको छु। त्यहाँभित्रका सासाना कुराहरू, पिचका कुराहरूदेखि लिएर खानेपानीका कुरादेखि लिएर टोयलेटका कुराहरूदेखि लिएर सरसफाइका कुराहरूदेखि लिएर होइन, अन्य चाहिँ केही रङरदनका कुराहरूदेखि लिएर सबै कुराहरू मैले चाहिँ मेन्टेन गरिरहेको छु होइन, पटक पटक सुझाव दिइरहेको छु, त्यसमा पहल गरिरहेको छु। अनि तत्काल हामीले भौतिक मन्त्रालयलाई पिच गरिदिनलाई हामीले अनुरोध पत्र पठाएका छौँ, खानेपानीलाई खानेपानी जडान गरिदिनका लागि हामीले अनुरोध गरेका छौँ, टोयलेटका लागि अनुरोध गरेका छौँ होइन। एउटा चाहिँ के हो भने अनुरोध गरिरहेका छौँ र उहाँहरूले पनि के हो भने यो चाहिँ अलिकति सम्बन्धित निकायको पनि ध्यान आकर्षण छिटो भएर उहाँले छिटो कार्यान्वयन गरिदिनु भयो भने होइन, यो चाहिँ हामी चाहिँ सेती अञ्चल अस्पताललाई चाहिँ नयाँ रूप दिन सक्छौँ छिटै नै होइन। 6 महिनामा सेतीको चाहिँ मुहार फेर्न सकिन्छ होइन, समग्र नफेरे पनि आंशिक रूपमा हामीले यसलाई परिवर्तन गर्छौँ। यसका लागि सबैको सहयोग चाहिएको छ होइन, सबैको चाहिँ हाम्रो चाहिँ मेहनत चाहिएको छ, गर्नुपर्छ, आवश्यक छ।
सबैले हातेमालो गर्नु आवश्यक छ। जस्तो यो फार्मेसी भइसकेपछि फार्मेसीबाट अस्पतालको फार्मेसी नोक्सानमा छैन, नाफामै चलिराखेको छ। के अरे ग्राहकले अथवा बिरामीले सुपथ मूल्यमा औषधि पनि पाइराखेको छ भनेर तपाईँहरूको दाबी। यो हामीले औषधि किन्न जाँदाखेरि पनि त्यो महसुस गरेको कुरा हो। थप चाहिँ सामानहरू, थप औषधिहरू, केही औषधिहरू पाउँदैन फार्मेसीमा, सेती अस्पतालको फार्मेसीमा पाउँदैन भनेर पनि गुनासो आउने गरेको थियो। तपाईँहरूलाई व्यक्तिगत रूपमा पनि आउँछ होला। अहिले कतिको घटेको छ त्यो? के के थप औषधिहरू, उपकरणहरू तपाईँको फार्मेसीबाट पाउँछ बिरामीले?
अब त्यो फार्मेसीमा पहिले हाम्रो अलिकति रडको हाड जोड्ने सम्बन्धीको अर्थको चाहिँ धेरै समस्या थियो, पाउँदैन थियो।
पाउँदैन थियो।
त्यसलाई हामीले मध्यनजर गरेर त्यसको टेन्डर गरेर अस्तिबाट हाम्रो चाहिँ सहज आपूर्ति भइसक्यो। हरेक मान्छेले अब चाहिँ त्यहाँ रडहरू सर्वसुलभ सस्तो रेटमा पाउँछ। बाहिर 30-40 हजार पर्ने हाम्रो 4-5 हजारमा त्यहाँ उपलब्ध हुन्छ। त्यसलाई पनि हामीले टेन्डर मार्फत यो गुनासोहरूलाई व्यापक भइसकेपछि त्यसलाई पनि हामीले हल गरेका छौँ। अनि केही केही औषधिहरू कस्तो हुन्छ भने जस्तै कन्सल्टेन्ट डक्टरहरू छैन भने, जस्तै साइकेट्रिक डक्टर हाम्रो अहिले छैन, त्यस्तो औषधि नपाउन सक्छ, केही त्यस्ता सम्बन्धित औषधिहरू नपाउन सक्छ। नत्र बाँकी औषधिहरू हामीले अझै पनि म्यानेज गर्ने। हिजो मात्रै पनि हामीले विभिन्न चाहिँ ओटीको चाहिँ इन्चार्जहरूलाई, फार्मेसीको इन्चार्जहरूलाई बोलाएर एक राउन्ड छलफल गरेका छौँ। उहाँहरूलाई उहाँका समस्याहरू के हुन् सुझाव दिएका छौँ होइन। जहाँ जहाँ समस्याहरू आयो उहाँहरूको विभागीय इन्चार्जहरूलाई बोलाउने, छलफल गर्ने, सुझाव दिने, मोटिभेट गर्ने होइन, समाधानको उपायहरू दिने यो समितिले गरिरहेको छ। जहाँनिर समस्या आउँछ त्यहाँनिर हामी अगाडि बढिरहेका छौँ। फार्मेसीमा अब सस्तो सुलभमा अनि बाहिरको भन्दा पनि अलिकति सस्तोमा हामी फार्मेसीबाट नै यो सेवा प्रदान गरिरहेका छौँ। म यहाँबाट जानकारी गराउन चाहन्छु, अब हाड जोड्ने सम्बन्धी र अर्थो सम्बन्धी सबै प्रकारका औषधिहरू हाम्रो फार्मेसीमा उपलब्ध छ। धेरैलाई जानकारी छैन, धेरैलाई चाहिँ जानकारी
अपरेसनमा लाग्ने के अरे चाहिँ उपकरणहरू, औषधिहरू सबै पाउँछ।
उपकरणहरू सबै पाउँछ, सबै पाउँछ। अब
तर त्यो बाहिरबाट चाहिँ त्यो क्लिनिककै नाम लेखेर ल्याउनु लगाउनुहुन्छ भनेर पनि गुनासो आउने गरेको छ, हो? तपाईँहरूलाई नै आउँछ?
त्यो गुनासोहरू आएको छ, एक दुईवटा त्यस्तो भएको छ भने हामी त्यसलाई नियन्त्रण गर्छौँ। पहिलो कुराहरू व्यक्तिगत रूपमा हामी त्यो कसले गर्यो त्यो हामी इन्भेस्टिगेसन गरिरहेका छौँ। त्यस्तो कसले गर्दैछ हामीले छड्के चाहिँ अनुगमन गर्ने एउटा टिम बनाएका छौँ। साइलेन्ट इन्टेलिजेन्स हामीले परिचालन गरेका छौँ र त्यसले चाहिँ रिपोर्ट ल्याएपछि, आधिकारिक प्रमाण ल्याएपछि त्यसलाई कारवाही हुन्छ। त्यस्तो गर्न पाउँदैन।
अनि आइसियुहरू खाली छैनन् भनेर बिरामीलाई पठाउने अभ्यास पनि हुने गर्छ सेतीमा भन्ने गुनासो घट्या छ कि यथावत छ?
अहिले घट्नु पऱ्यो नि। सचेत नागरिक भइसकेपछि एउटा डक्टर जस्तो मान्छेले, एउटा चाहिँ स्वास्थ्यकर्मी जस्तो मान्छेले, अधिकृत लेभलको त्यो उच्च शिक्षा हासिल गरेको व्यक्तिले त्यस्तो हरकत गरेर त्यो उसैको नैतिकतामाथि प्रश्न चिन्ह आउँछ होइन। विद्वानहरूको कसरी गोठालो लाग्ने होइन? त्यत्रो विद्वानहरूको जमघट हुने ठाउँ सेती प्रादेशिक हस्पिटल भनेको, त्यहाँको कर्मचारीको लेभल भनेको धेरै हाई लेभल हुन्छ, धेरै उहाँले उच्च शिक्षा पढ्नु हुनुपर्छ, उहाँलाई डन्डा लाउने, लट्ठी लाउने होइन, गोठालो जस्तो बन्ने कुराहरूमा त्यो चाहिँ शोभनीय हुँदैन। त्यसैले के हो भने हरेक उहाँहरूले आफूले पनि बुझ्ने कुरा हो भने यस्तो हरकतले होइन, यस्तो काम कारबाहीले मेरो नै प्रश्न चिन्ह र मेरो नै आचरणमा चाहिँ प्रश्न चिन्ह खडा हुन्छ भन्ने कुरा उहाँहरूले बुझिदिनु भयो भने त्यो कुरा आफै कन्ट्रोल हुन्छ होइन। त्यो कसैले यस्तो गर्दै यस्तो उस्तो गर्दै भनेर चाहिँ त्यो न्यूनीकरण हुने कुरा होइन कि त्यो आफै भित्रबाट चाहिँ सकारात्मक सोच, सकारात्मक दृष्टिकोण आफैमा चाहिँ उहाँहरूको उत्पन्न भएपछि
उहाँहरूमा आउनु पर्यो। अब तपाईँसँग प्रत्यक्ष रूपमा सबैभन्दा बढी गुनासो आउने भनेको ओपिडी र भिडियो एक्सरेकै होला, त्योभन्दा अरू अरू ठाउँको पनि आउँछ?
अन्य पनि आउँछ। अब हाम्रो चाहिँ अपरेसनको पनि अलि चापहरू आउँछ।
अपरेसन गर्न नपाएर अन्त जानुपर्ने गुनासाहरू पनि छन्,
अहिले अपरेसन त्यस्तो पनि आउँछ। त्यस्तो त्यो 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 समस्या के हो भने त्यो जनशक्तिको अभाव पनि हो, हाम्रो भित्र पूर्वाधारहरूभित्र चाहिँ त्यो चाहिँ म्यानेजमेन्ट नभएको कारणले पनि हो।
जनशक्ति नभएर
अब ओटी टेबलहरू 7 छ 4 छ भने 10 जनाको बिरामी कसरी गर्ने? त्यसलाई राख्ने ठाउँमा 48 जना मात्रै अट्छ भने हामीले 50 100 जना कसरी हटाउने होइन?
त्यति बेला
त्यो सर्जिकल वार्डमा लिएर राख्ने त्यसलाई अपरेसन भइसकेपछि, अनि त्यो सर्जिकल वार्डमा 43 48 जना मात्रै अट्छ भनेपछि कसरी राख्ने? एउटा बिरामीलाई अपरेसन गरेपछि 7 दिन न्यूनतम निगरानीमा राख्नुपर्ने हुन्छ होइन। 7 दिनपछि मात्रै त्यसको डिस्चार्ज हुन्छ। त्यसैले के हो भने अब यसलाई चाहिँ के हो भने मैले भने यसलाई पूर्वाधार र जनशक्तिको व्यापक व्यवस्थापन सरकारले गरिदिएपछि होइन, प्रदेश सरकारले गरिदियोस् होइन, मेरो आग्रह पनि छ, मेरो अनुरोध छ होइन, उहाँले गर्नुहुन्छ भन्ने लाग्छ।
त्यसका लागि पूर्वाधार र जनशक्ति थप्नु पर्यो, प्रदेश सरकारले गर्यो भने।
किनभने हाम्रै नै मुख्यमन्त्री भइसकेपछि होइन उहाँले गर्नुहुन्छ, यसको बारेमा उहाँ जानकार हुनुहुन्छ, यहाँका सबै जानकार छन्। उहाँले चाहिँ सेती प्रादेशिक हस्पिटललाई विशेष रूपमा हेर्नुपर्छ होइन। मन्दिर नबनाएर अस्पताल बनाउने होइन, हामीले अन्य चाहिँ त्यस्ता चाहिँ बाटाघाटा नबनाएर टोयलेट बनाउने अस्पतालका होइन, अन्य कुराहरू छोडेर अन्य ठाउँको बजेट कटौती गरेर पनि स्वास्थ्य, सबभन्दा स्वास्थ्य हो नि ठुलो मान्छेको, स्वास्थ्य नभए त हामी केही पनि छैनौँ होइन। सबभन्दा फर्स्ट प्रायोरिटी भनेको हाम्रो स्वास्थ्य क्षेत्रलाई दिनुपर्छ। त्यो प्रदेश सरकारको नीति तथा कार्यक्रममा आउनुपर्छ। त्यसपछि के हो भने यो कुराहरू प्रदेश सरकारले सम्बोधन गरिसकेपछि अस्पतालको त स्वतः चाहिँ आफै चाहिँ बिस्तारै विकास हुँदै जान्छ र त्यसमा हामी तल्लीन छौँ। त्यसलाई कार्यान्वयन दिने कुराहरू, त्यसलाई मूर्त रूप दिने कुराहरूमा हामी चाहिँ चिन्तित नै छौँ। फेरि हाम्रो व्यवस्थापन समिति लागिपर्छ।
र यस्ता अब दिनदिनै आउने समस्याहरू, दिनदिनै आउने बिरामीहरूले भोग्नुपर्ने समस्याहरू, बिरामीहरूले स्वतःस्फूर्त रूपमा अथवा बिरामीका आफन्तहरूले स्वतःस्फूर्त रूपमा अस्पताल व्यवस्थापन समिति, अस्पताल प्रशासन मेसु हुनुहुन्छ, सम्बन्धित चिकित्सकहरूलाई पनि यहाँहरूले चाहिँ खुलेर राख्न सक्नुहुनेछ। त्यो राख्न पाउने अधिकार सबैसँग छ त्यो, र हामीले वहन गर्नुपर्ने कर्तव्यका कुराहरू जस्तो शौचालय प्रयोग गऱ्यौँ भने त्यसलाई चाहिँ नि फ्लस गरिदिने कुराहरू, भित्तामा नथुक्ने गुटखा खाएर सरसफाइलाई प्रवर्धन गर्नको लागि हाम्रा अभ्यासहरू, हाम्रा चाहिँ व्यवहारहरू पनि महत्त्वपूर्ण हुन जान्छन्। र सरकारले गर्नुपर्ने काम सरकारले गरोस्, चिकित्सक डाक्टरहरूले गर्नुपर्ने काम उहाँहरूले गरून् र हामीहरूले गर्नुपर्ने काम हामीहरूले गऱ्यौँ भने सेती प्रादेशिक अस्पताल एउटा अनुपम उपचार केन्द्र बन्न सक्नेछ र अझै प्रगति गर्न सक्नेछ भन्ने विश्वासका साथ यो संवादको लागि यहाँले हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। अन्तमा केही बाँकी रहेको छ भन्नलाई?
नै, अब अन्तमा म के भन्न चाहन्छु भने अब सेती प्रादेशिक सुदूरपश्चिमको एउटा सबैको चाहिँ समग्र चाहिँ गौरवको विषय हो। अनि यसमा सबैले चाहिँ हामीले यहाँका राजनीतिक दलहरू, यहाँका चाहिँ सचेत नागरिकहरू होइन, यहाँका चाहिँ आम सुदूरपश्चिमवासीले यसलाई चाहिँ हामीले सबैको समग्र चाहिँ चिन्ता र चासोको विषय बनाएर सेती प्रादेशिक हस्पिटललाई वास्तविक हामीले सुविधा सम्पन्न हस्पिटल बनाउनुपर्छ त्यहाँ सहयोग गर्नुपर्छ। नागरिक आफै पनि सचेत हुनुपर्छ कि। त्यो तपाईँले भन्नुभयो नथुक्नुपर्ने ठाउँमा थुकिया हुन्छ कि, जहाँ नथुक्नु भनेको छ त्यहीँ थुकिया हुन्छ कि होइन। जहाँ चाहिँ पानी खाएर बोतल चाहिँ रोडमा फालिदिन्छ, सडकमा फालिदिन्छ, आँगनमा फालिदिन्छ, डस्टबिन छ होइन।
डस्टबिनहरू छ त्यहाँ,
अनि जहाँ चाहिँ भिडभाड भएको ठाउँमा व्यवस्थित ढङ्गले बस्दिएपछि त भिडभाडै हुँदैन नि। आफ्नो पालो कुरेर बसे त त्यहाँ भिडभाड हुँदैन नि। त्यसो भएर कारणले म के भन्छु भने बारम्बार अधिकार माग्दाखेरि कर्तव्य पनि पालना गरौँ कि, नागरिकहरूको पनि केही कर्तव्य हुन्छ नि।
पालो मिचेर पनि समस्या भयो।
नागरिक हामी सबै सचेत भयौँ, नागरिक सबै अनुशासित भयो भने त्यसै चाहिँ त्यो संस्था त्यो सम्बन्धित ठाउँहरू त्यसै चाहिँ व्यवस्थित र संयमित र त्यो अनुशासित हुन्छ नि। अनि त्यसैले के हो भने त्यहाँभित्र रहेका कुराहरू केही छ, समस्या नभएको होइन, होइन 100% पुरै चाहिँ भएको छ भन्ने छैन, केही समस्याहरू छन्। त्यो समस्या समाधान गर्नका लागि स्टेप बाई स्टेप हुन्छ, अब एकैचोटि हुँदैन होइन। त्यो चाहिँ के जीर्ण भएका छन् समस्याहरू, के जीर्ण छन् होइन, के जगडिएका छन्, त्यो समस्यालाई सुल्झाउनका लागि हामी प्रयत्न गरिरहेका छौँ। मोटिभेट गर्ने हो कि मान्छेहरूलाई होइन, मोटिभेट गरेर मान्छेहरूलाई हामीले परिवर्तन यो चाहियो
र यसमा नागरिक स्तरबाट पनि यो कमजोरीहरूप्रति खबरदारी गर्ने र आफूले वहन गर्नुपर्ने कर्तव्यको पनि पालना गर्दै अगाडि बढ्नुपर्छ भन्ने यहाँको चाहिँ आग्रह रहेको छ।
पालना गर्ने बढ्ने।
यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
अब ल धन्यवाद।
आदरणीय श्रोता, आइतबार अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्न आउनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।